नमस्कार। तपाईँ अनलाइन जानुभयो र योगा फर ब्याक पेन भन्नुभयो भने तपाईँले हजारौँ लाखौँवटा भिडियो देख्न सक्नुहुन्छ। एउटाले एक्सटेन्सन भन्छ, अर्कोले फ्लेक्सन भन्छ, यावत यावत थुप्रै भ्रामक भिडियोहरू देख्नुहुन्छ। अब के त्यो यो वेबसाइटलाई अथवा त्यो योगा सिकाउने व्यक्तिलाई थाहा छ तपाईँको ब्याक पेन के कारणले भइरहेको छ? छैन। अनि त्यो योगा गरेर तपाईँ ठिक हुनुहुन्छ त? त्यो एक्सर्साइज गरेर तपाईँ ठिक हुनुहुन्छ? त्यही भएर ब्याक पेन हुन सक्ने 10,000वटा भन्दा बढी कारण छन्। तपाईँको काम के हो? पहिला डाक्टरलाई भेट्ने, डाक्टरलाई भेटिसकेपछि कारण यो हो भनेर पत्ता लगाउने, यो कारण यो हो भनेपछि त्यसलाई कस्तो खाले व्यायामले फाइदा गर्छ, एक्सटेन्सन खालेले फाइदा गर्छ या फ्लेक्सन खालेले फाइदा गर्छ, उठेर गर्नेले फाइदा गर्छ, सुतेर गर्नेले फाइदा गर्छ, बसेर गर्नेले फाइदा गर्छ, केले फाइदा गर्छ त्यो पत्ता लगाएर तपाईँले गर्नुभयो व्यायाम, एक्सर्साइज, योगा गर्नुभयो भने न तपाईँको ठिक हुने हो। पढेको भरमा अनि हेरेको भरमा ब्याक पेनको एक्सर्साइज व्यायाम गरेर रोग ठिक हुँदै हुँदैन। यदि कसैले योगा फर ब्याक पेन भनेर कतै भिडियो राखेको छ भने तपाईँ स्योर हुनुहोस् त्यो व्यक्तिलाई ब्याक पेनको बारेमा केही पनि थाहा छैन। इभन मेरै पनि थुप्रै भिडियोहरू उपलब्ध छन्, तर मैले पहिला के राखेको हुन्छु, आफ्नो चिकित्सकलाई देखाएर कारण पत्ता लगाएर व्यायाम गर्नु उपयुक्त हुन्छ, यो हेरेर मात्र व्यायाम गर्ने होइन भनेर।